दर्शकवृन्द नमस्कार, म दीपक सापकोटा। आज म सुर्खेत जिल्ला पञ्चपुरी नगरपालिका वडा नम्बर 5 मा रहेको डिभिजन वन कार्यालय भेरी बाबियाचौर सुर्खेतमा आएको छु। मसँग डिभिजन वन कार्यालय भेरीका वरिष्ठ डिभिजनल वन अधिकृत मुनबहादुर राउत सर हुनुहुन्छ। सर, स्वागत छ हजुरलाई।
धन्यवाद।
अब यो काठहरू छ नि सर, यो अगाडि हाम्रै अगाडि, अब यो काठहरू चाहिँ अनि यत्रो नेपाल गरिब भयो गरिब भयो भन्ने, अनि यस्ता काठहरू चाहिँ महँगा महँगा काठहरू कुहियाएर यहाँ राख्ने भन्ने खालको जनताको गुनासो छ। यो काठलाई चाहिँ बेचेको भए पनि त यो पैसा राज्यमा आउँथ्यो, राज्यको सम्पत्ति बढ्थ्यो, अनि यसरी काठहरू कुहियाउनुभन्दा वनले चाहिँ यसलाई किन बेच्न सकेन भन्ने खालको छ क्या सर। अनि त्यही भएर यो काठ चाहिँ कस्तो खालको काठ हो सर?
यो चाहिँ सुर्खेत जिल्ला अदालतमा मुद्दा दर्ता भएको र फैसला समेत पनि भइसकेको र पुनरावेदन भएर अहिले फेरि उच्च अदालतमा पुनरावेदन अवस्था भएको र अन्तिम किनारा नलागेका हुनाले र यो काठलाई पनि अब मुद्दासँगको काठ के हुन्छ भने कि मुद्दा हेर्ने अधिकारीले सहमति दिनु पर्यो अथवा चाहिँ आदेश दिँदाखेरि यो काठ चाहिँ धरोटीमा राख्नु, अन्तिम किनारामा लागेपछि ठहरे बमोजिम हुने गरी अहिले धरोटीमा राख्नु भनेको भए, त्यो आदेश भएको भए यो काठहरू हामी लिलाम गर्न सक्थ्यौँ।
ए हजुर।
अन्यथा चाहिँ यो काठको चाहिँ हामीले अन्तिम के अरे यो आदेश अथवा मुद्दा हेर्ने अधिकारीको सहमति लिनुपर्ने हुन्छ। सहमति अहिले अन्तिम किनारा चाहिँ पुनरावेदनमा चाहिँ पुनरावेदन भइसक्यो, उच्च अदालतमा पुनरावेदन भइसकेपछि यो अन्तिम किनारा नलागुन्जेलसम्म आदेश नभएको, सहमति नभएको हिसाबले यो चाहिँ अहिले दिन मिल्दैन।
अनि यो आदेश चाहिँ कति वर्ष लाग्दो रहेछ नि सर? जस्तै आउनुहोस् न यतातिर, अब यो काठहरू पनि हेर्दा हेर्दै हेर्दा हेर्दै यस्तो कुहिसक्यो क्या सर। अब हेर्नुहोस् त, यो अब यो काम नलाग्ने हुन लागिसक्यो। यो आदेश कुर्दा कुर्दा नै यो पनि हाम्रो सम्पत्ति हो नि त होइन सर? अब हाम्रो सम्पत्ति, तपाईँकै सम्पत्ति, हाम्रो सम्पत्ति हो। यसलाई आदेश दिनलाई यत्रो वर्षौँ लाग्नुपर्ने र यसलाई चाहिँ सडेर यसको जो काम लाग्ने, अब त्यो दाउराको लागि मात्रै काम लाग्ने खालको भइसक्यो क्या सर। अनि यो चाहिँ कति वर्ष जति लाग्दो रहेछ नि सर यो यसको लागि?
होइन, यो मुद्दाको प्रकृति अनुसार हुन्छ।
हजुर।
अब मुद्दाको हकमा कस्तो हुन्छ नि, हामीले हेर्दाखेरि यो काठ अहिले काठ देखिन्छ, यसबाट बिक्री भएपछि पैसा आउँछ भन्ने हुन्छ। मुद्दाको हिसाबले हेर्ने हो भने यो सबुत हो कि फेरि मुद्दा हेर्ने अधिकारीले सबुत नष्ट गर्यो, उसको सहमति बिना हामीले यो सबुत लुकाए जस्तो हुन्छ, सबुत नष्ट गरेको जस्तो हुने अर्थ लाग्छ।
ए
तर अब यो चाहिँ मुद्दाको अन्तिम किनारा लाउनलाई कति समय लाग्छ? अहिले जस्तो यो पुनरावेदन भइसकेपछि पनि फेरि मुद्दा हेर्ने अधिकारीले अहिले तत्काल फेरि आदेश दिन मिल्दैन, अब फैसला नै हुनुपर्छ।
नै यो अब यहाँनिर मैले अझै नबुझेको
तर एउटा कुरा यहाँले भन्नुभयो जस्तै यहाँ के छ भने यो पहिलाको कानुनी व्यवस्था त्यस्तो थियो। अहिले पछिल्लो जुन वन ऐन 2076 र वन नियमावली 2079मा यो समस्यालाई सम्बोधन गर्ने गरी चाहिँ एउटा व्यवस्था चाहिँ कायम गरेको छ। त्यो व्यवस्था अनुसार पनि जान चाहिँ सकिन्छ। तर त्यो जाँदाखेरि कस्तो हो भने मुद्दा हेर्ने अधिकारीले भोलि आदेश अथवा सहमति चाहिँ यो लिलाम गर्नु भनेर आउनुपर्छ। त्यो आयो भने चाहिँ यो अन्तिम किनारा लाउन सजिलो हुन्छ। के अरे अन्तिम किनारा नलाउँदै पनि लिलाम बिक्रीमा राखेर धरोटीमा राख्ने र धरोटीको पैसा चाहिँ पछि अन्तिम किनारा लागिसकेपछि ठहरे बमोजिम हुने गरी त्यो पैसा पक्षले पाउने हो कि विपक्षले पाउने हो, राजस्व सदस्य हुने हो या अभियुक्तवालालाई जाने हो, यस्तो हुन्छ। हुन चाहिँ
यो सामान्य भाषामा बुझौँ क्या सर। सामान्य भाषामा कसरी बुझाइदिनु पर्यो भने तपाईँहरूलाई गाली गरिरहेको हुन्छ सर, वन कर्मचारीलाई नै गाली गरिरहेको हुन्छ। सामान्य आउँछ नागरिक यो बाटो हिँड्नेले, ल हेर यो वनको कर्मचारीले काम पाएको छैनन्, यत्तिकै बसेका छन्, यसरी दार कुहियाएर राखेका छन्, यही हो सर भन्ने मैले सामान्य नागरिकको भाषा तपाईँलाई बुझाइरहेको छु। अब सामान्य नागरिकलाई भन्नुपर्दा यो काठ कस्तो काठ हो र तपाईँहरूलाई समातेर कसरी ल्याएर राख्नुभयो होइन सर? समातेर ल्याइसकेपछि तपाईँ पनि एउटा राज्यको सरकारी एउटा अङ्ग हो, अनि तपाईँहरूले यो चाहिँ इलिगल भयो है, यो गलत तरिकाले काठ कसैले काटेको भनेपछि तपाईँले उठाएर ल्याएर राख्नुभयो यहाँ भनेपछि अब तपाईँहरूसँग एउटा राज्यसँग आइसक्यो, राज्यको एउटा संयन्त्रसँग आइसकेको इलिगल हो भनिसकेपछि त यो काठलाई बेच्नलाई, यो काठलाई चाहिँ पहिले नै बेच्नलाई त यति धेरै त्यो तपाईँको यो अदालती प्रक्रियामै जानुपर्ने त थिएन होला नि सर।
नै यसो हुन्छ, हाम्रो यसो हुन्छ नि त, जस्तो मुद्दा हेर्ने अधिकारीलाई के लाग्यो, आदेश दियो भने चाहिँ सजिलो हुन्छ, होइन दिएन भने चाहिँ सजिलो हुँदैन यो। किन भन्दाखेरि यो त अहिले जस्तो मानौँ, यो चाहिँ अहिले चाहिँ हाम्रो त्यति बेला सुर्खेत जिल्ला अदालतमा दर्ता भएको मुद्दा हो होइन।
यो के सम्बन्धीको हो सर? यो काठ कस्तो काठ हो र अनि यो
यो काठ चाहिँ टिपरमा लोड भएको होइन, टिपरमा लोड भएको
चोरी गरेर जाँदै गरेको काठ।
अनि टिपरमा लोड भएको गाडी चाहिँ बरामद भएर अनुसन्धान तहकिकात भएर दर्ता भएको।
कति वर्ष अगाडिको सर? लगभग अन्दाजी 3 वर्ष अगाडि।
3 वर्ष होला, 3 वर्ष, 3 वर्ष हो। यसलाई त हामीले यहाँ त यो मात्रै होइन, ट्रकहरू पनि छ, टिपरहरू छ, डोजर पनि छ, त्यो पनि यहीँ रहेको छ होइन।
हो हो हो
अब त्यहाँ चाहिँ कस्तो भयो भने अब मुद्दाको फैसला अहिले एउटा चाहिँ जफतै ठहर्ने भयो, दुईटा जफत ठहर्यो, एउटा चाहिँ जफत ठहरेन। अब जफत ठहर्नेवालाले चाहिँ जफत भएको हुनाले पनि उच्च अदालतमा गयो, साहुले पनि दियो।
ए
अब फेरि अर्को जो जफत नहुने भनेको थियो सरकारी वकिलले फेरि मुद्दा लगाइदियो। अब त्यो विवादित अवस्थामा अन्तिम किनारा नलागुन्जेलसम्मलाई चाहिँ यो काठको विषयमा हामी केही गर्न सक्दैनौँ। हामीले अहिले केही गर्न खोज्नलाई त हामीलाई त कानुनी आधार हुनु पऱ्यो नि।
नै यो त
अहिले यहाँ हामीले यहीभन्दा त हाम्रो जवाब राम्रो हुँदैन, नागरिकले राम्रो मान्दैन भन्ने हुन्छ।
हो
यो झन् बेच्यो भने झन् योभन्दा ठुलो विकराल हामीले एन्सरै दिन नसक्ने, हाम्रो मिलोमतो हुने जस्तो हुन्छ।
हो नागरिकको
यो भएर चाहिँ हामीले मनमा चाहँदा चाहँदै पनि कानुनी बाधा अडचनका कारण यो राख्नुपर्ने भएको छ।
राख्नु परेको छ भन्नुहोस्। अब नागरिकले के सोध्छ भने सर, यही काठको विषयमा जस्तै तपाईँहरूले 3 वर्ष अगाडि समात्नुभयो, इलिगल तरिकाले कसैले चोरी गर्दै लग्दै थियो, डकुमेन्ट नआउनु भनेको हाम्रो सम्पत्ति कसैले चोरी गरेर लगेको त हो नि सर। हाम्रो सम्पत्ति चोरी गरेर लगेपछि तपाईँहरू त यही हेर्ने एउटा निकाय हो, तपाईँहरूले समात्नुभयो। अब समातिसकेपछि यो कसकोमा आयो त? राज्यको भयो। अनि राज्यको सम्पत्ति राज्यले नै बेच्नलाई र यसलाई चाहिँ समयमै बेचेर त्यो पैसालाई चाहिँ राज्य कोषमै दाखिला गर्नलाई यो राज्य किन लाचार छ, किन सकिरहेको छैन भन्ने प्रश्न हो क्या सर।
ए राज्यको एन्सर मैले दिन सक्दिनँ।
यो
म डिभिजनल वन अधिकृतको हिसाबले डिभिजन वन कार्यालयको जुन समस्या के कारणले बिक्री गर्न सकिएन, के कसरी प्राप्त भएको, यसको जवाब चाहिँ मैले दिनुपर्छ दिन्छु होइन।
भन्नाले हो यहाँनिर हो
यहाँ आउने बाधा अडचनलाई कसरी फुकुवा गर्न सकिन्छ, कानुनी संशोधनका कुराहरू आयो भने हामीले हाम्रो कार्यालयको तर्फबाट मेरो व्यक्तिगत अनुभवका कारणबाट हामीले दिनुपर्ने राय सुझावहरू पनि छ, आफ्नो ठाउँमा छ, त्यही अनुसारका कानुन संशोधन पनि भइरहेका छन्।
हो
तर यहाँ चाहिँ एक त यो अदालतको हो, यो क्वेसन चाहिँ अदालतमा गएर यहाँहरूले बुझ्नुभयो भने के कसो हो भनेर यहाँहरूले एउटा बुझ्न सक्नुहुन्छ, एउटा त्यो कुरा भयो। अब दोस्रो कुरा चाहिँ अब राज्यले यसो गर्यो, राज्यले यसो किन गरेन भन्नुभन्दा त कानुन बनाउने पनि राज्य नै हुन् होइन।
राज्य नै हो
अब त्यहाँसम्मको कुरालाई यसो भयो उसो भयो भनेर मैले उहाँहरूको जवाफ मैले दिन अब त्यो छैन होइन।
न तपाईँलाई नै आम नागरिकको चाहिँ यही छ सर।
तर यहाँले भन्नुभएको हामीले जस्तो हामीहरूकै सल्लाह सुझाव अनुसार नै म जस्तो हामी जस्तो वनमा काम गर्ने कर्मचारीहरू नागरिकको यस्तो गुनासो, काठ त यसरी डिग्रेड हुँदै जानु, गुणस्तर ह्रास हुँदै जानु, लास्टमा दाउरा पनि आउन नसक्नु, यो त तपाईँहरूको नागरिकको मनभन्दा त हामी वन पेसामा आबद्ध कर्मचारीले झन् बढी औडा हुन्छ, हामी बढी दुखी हुन्छौँ, हाम्रो भावना यससँगै जोडिएको हुन्छ।
नागरिकले के सोच हो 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 एकदम हो
किन भन्दाखेरि हामीले दिगो वन समृद्ध जीवन भनेर हामीले वनबाट नै समृद्धि ल्याउन सकिन्छ, वनबाट नै खुसी र सुख प्राप्त गर्न सकिन्छ, स्वच्छ वातावरण कायम गरेर चाहिँ हाम्रो चाहिँ वातावरण नै स्वच्छ स्वस्थ अवस्थामा बसेर हामी समृद्धि त्यसरी आउन सक्छ भनेर हामी लाग्ने र यसैबाट हरित रोजगारी सिर्जना गर्ने, आय आर्जन गर्ने, राष्ट्रको राजस्वमा चाहिँ योगदान पुर्याउने, राष्ट्रिय अर्थतन्त्रमा चाहिँ योगदान पुर्याउने, सामुदायिक वन उपभोक्ता समूहहरूको पनि क्षमता विकास गर्ने भन्ने जस्ता कुराहरू हामी त लागिरहेछौँ, भिडिरहेछौँ। यहीँ यसरी बिग्रियो भने त त्यो हाम्रो सपना त
भन्नाले अब यसलाई सर्टकटमा बुझ्नु पर्दा सर, सामान्य आम नागरिकलाई, सामान्य नागरिकलाई बुझाउनु पर्दा जे कानुनले नै नमिल्ने भएको कारणले गर्दा तपाईँहरूले यो थुपारेर राख्नु भएको हो भन्नु पर्यो।
एकदम त्यो हो यो काठको विषयमा कानुनसँग
अब यो चाहिँ कानुनी संशोधन भएर आयो भने तपाईँहरूले पनि यसलाई जे छ प्रक्रिया जानुहुन्छ। अहिलेसम्मको जो कानुन छ, नेपालको जो वन ऐन नियम छ, त्यो नियमको कारणले गर्दा तपाईँहरूले चाहिँ यसलाई बेच्न नसकेर थन्क्याउनु परेको भन्ने चाहिँ यही बुझाउनु होइन सर?
थन्किनु यही हो।
ल।